Namaste. Okay, today I'm going to discuss about fundamentals of marketing. Subject को introduction part मा म गइरहेको छु। It is very important for BBS third year management students. Exactly what is marketing र यसका विभिन्न फन्डामेन्टल कन्सेप्टहरू के हुन्छन् भन्ने कुरो सिक्वेन्सियली म डिस्कसन गर्दै जानेछु। र सामान्यतया ट्रेडिसनल कन्सेप्टमा मार्केटिङ भनेको it is just as a buying and selling of goods and services भन्छौँ। र buying and selling of goods and services is not a sufficient concept of marketing in present context. र एउटा कस्टमरले कसरी कहाँबाट गुड्स सर्भिस गुड्स किन्छ अथवा सर्भिस लिन्छ भन्ने कुरो चासो राख्नु पनि मार्केटिङ हो। त्यसैले before producing goods and services, if we identify the need and wants of customer, विभिन्न टेरिटोरीका विभिन्न हाम्रा टार्गेट कस्टमर्स, विभिन्न पपुलेसनबाट उनीहरूको फिडब्याकको बेसिसमा हामीले प्रडक्सन गऱ्यौँ र त्यही बेसिसमा हामीले मार्केटमा हामीले प्रडक्सन गरेका गुड्स, हामीले प्रडक्सन गरेका विभिन्न टाइपका सर्भिसेसहरू सेल गऱ्यौँ भने त्यसले पक्कै पनि कस्टमर सेटिस्फ्याक्सन हुन्छ, कस्टमर सेटिस्फाइड हुन्छ र त्यसले एउटा छुट्टै मार्केटमा भ्यालु क्रिएट गर्छ र कस्टमर रिटेन्सन हुन्छन् भन्ने कुरो मोडर्न कन्सेप्टले भन्छ। त्यसैले marketing is a broad set of activities yeah it is very important set of activities of the business. एउटा बिजनेसको, एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको अथवा सर्भिस ओरिएन्टेड इन्डस्ट्रीको सबैभन्दा इम्पोर्टेन्ट पार्ट अथवा इम्पोर्टेन्ट एक्टिभिटिज अथवा इम्पोर्टेन्ट डिपार्टमेन्टलाई हामी मार्केटिङ भन्छौँ। Business undertakes to promote its product and services to potential customers. How to promote, how to चाहिँ sell different types of goods to customers, target customers, potential customers, त्यसलाई हामी मार्केटिङ भन्छौँ। So it involves understanding the customer needs, creating and delivering value. Value पहिला कस्टमरको निड आइडेन्टिफाई गर्ने, मैले अघि डिस्कसन गरेँ नि। मोडर्न मार्केटिङ कन्सेप्टमा के भन्छ भने प्रत्येक चाहिँ पब्लिकबाट कस्तो गुड्स चाहिएको हो भन्ने कुरो सर्वे गरेर उहाँहरूको निडलाई आइडेन्टिफाई गऱ्यौँ र त्यो निडको बेसमा चाहिँ हामीले त्यही अनुसारको भ्यालु क्रिएट गऱ्यौँ र त्यही अनुसारको डेलिभरी पनि गऱ्यौँ। कस्तो ठाउँमा कस्तो गुड्स कस्तो प्राइसमा त्यो कस्टमरले चाहेको त्यही अनुसार हामीले चाहिँ डेलिभरी गऱ्यौँ भने that is marketing and building relationship to ultimately drive sales. अब हामीले बढीभन्दा बढी चाहिँ कस्टमर सेटिस्फ्याक्सन कसरी गर्ने र कस्टमरलाई रिटेन्सन, अल्टिमेटली हाम्रो टार्गेट भनेको के हो अथवा बिजनेसको टार्गेट भनेको के हो, बढीभन्दा बढी गुड्स सर्भिस कसरी प्रोभाइड गर्ने र त्यसले हाम्रो चाहिँ कम्पनीको भ्यालु कसरी राम्रो क्रिएट गर्छ, विभिन्न कस्टमरलाई कसरी रिटेन्सन गर्ने भन्ने कुरा नै अहिले मोडर्न मार्केटिङको मेन थ्योरी हो। Marketing goes beyond just advertising and aim to create a lasting connection with the customer. Ultimately कुनै पनि मार्केटिङको अर्को यो चाहिँ जस्ट एडभर्टाइजमेन्ट र जस्ट चाहिँ एउटा गुड्स सेल गर्ने मात्रै होइन कि हामीले के बुझ्नुपर्छ भने प्रमोसनल एक्टिभिटिजको लागि एडभर्टाइज गर्ने र हामीले विभिन्न किसिमका चाहिँ भ्यालु क्रिएट गर्ने, कस्टमर रिटेन्सन गर्ने, कस्टमर सेटिस्फ्याक्सन गर्ने र कस्टमरसँग डाइरेक्टली हामी कसरी कनेक्सन हुने भन्ने कुराहरू पनि मार्केटिङका पार्टहरू हुन्। So marketing refers to the activities of a company undertakes to promote the buying and selling of its product and services that already माथि डिस्कसन गरिसकेँ। Marketing includes advertising, yes, and allows businesses to sell product and service to customers, other businesses and organizations as well. Okay, एउटा इन्डिभिजुअल मात्रै कस्टमर होइन, विभिन्न टाइपका अरू बिजनेसेसहरू पनि कस्टमर हुन्, विभिन्न अर्गनाइजेसन पनि कस्टमर हुन् र हामीले कसरी प्रमोसनल एक्टिभिटिजलाई चाहिँ फ्लोरिस गर्ने, इफेक्टिभ बनाउने र हामीले हाम्रा गुड्स अथवा सर्भिसेसलाई बढीभन्दा बढी कस्टमरलाई कसरी चाहिँ यो चाहिँ गुड्स यस्तो आछ, सर्भिस यस्तो हो भन्ने कुरो जानकारी गराउने, यो सम्पूर्ण एउटा कम्प्लिट प्याकेजलाई हामी मार्केटिङ भन्छौँ। It is a kind of set of activities, complete package of marketing, complete package of बिजनेसमा धेरै कुराहरू इन्क्लुड भएको हुन्छ। त्यो इन्क्लुडमा एडभर्टाइजिङ पनि हुनसक्छ, सेल्स पनि हुनसक्छ, प्रमोसन पनि हुनसक्छ, कस्टमर सेटिस्फ्याक्सन पनि हुन्छ, मार्केटिङ नयाँ मार्केट आइडेन्टिफाई गर्ने कुराहरू पनि हुन्छ। त्यो सबै कुराको कम्बिनेसनलाई हामी के भन्छौँ? मार्केटिङ भन्छौँ। So marketing is activities, set of institutions and processes for creating, communicating, delivering and exchanging offerings that have value for customers. ध्यान दियो भने clients, partners and society at large. This is very, very important definitions, meaning of marketing. So marketing मैले माथि भने it is a complete एउटा एक्टिभिटिज हो। त्यो भित्र it is set of institutions, process के को लागि? For creating a value of goods and services, for producing goods, and then on the basis of market demand how we can communicate, कसरी हामीले प्रोपरली कम्युनिकेट गर्ने भन्ने कुरोमा एडभर्टिजमेन्ट होला। अहिले प्रेजेन्ट केसमा विभिन्न सोसियल मिडिया थ्रु एडभर्टिजमेन्ट हुनसक्छ, माउथ टु माउथ हुनसक्छ, ह्यान्ड टु ह्यान्ड हुनसक्छ, पेपरबाट हुनसक्छ, डिजिटल फर्मबाट हुनसक्छ। यस्ता विभिन्न कुराहरूले हामीले हाम्रो गुड्स यो हो, हाम्रो सर्भिस यो भनेर कम्युनिकेसन गर्न सकिन्छ। डेलिभरिङ गर्ने हो, how we can deliver, डिमान्डको बेसमा विभिन्न च्यानल, विभिन्न चेन चाहिँ हामीले इम्प्लिमेन्ट गरी खोजेर डेलिभरी गर्ने। एक्सचेन्जिङ अफरिङ्स भनेको कस्टमरको अफरको बेसमा we have to exchange and how we can create a value of different types of customers, client, partners, र लास्टमा total entire in large society, that is holistic डेभलपमेन्टको लागि पनि त्यो सोसाइटीमा हामीले हाम्रो अस्तित्व जोगाउनुको लागि हामीले गरेका प्रोडक्सनलाई चाहिँ कसरी बढीभन्दा बढी कस्टमरलाई थाहा पाउने, जानकारी दिने भन्ने कुरो कम्प्लिट सेटलाई हामी मार्केटिङ भन्छौँ। सो यसका विभिन्न की आस्पेक्ट अफ मार्केटिङ छन्। The first one जुन कुरो मैले माथि डिस्कसन गरेँ त्यही कुराहरूलाई चाहिँ पोइन्टमा हामीले डिस्कसन गर्छौँ। The first important aspect, key aspect of marketing is understanding customer needs. Yes, हामीले कुनै पनि बिजनेसले बिजनेसको नेचर के हो, त्यो बिजनेसको नेचरको बेसमा अहिले प्रेजेन्ट केसमा चाहिँ research, innovation, development is the very very important thing. र विभिन्न टार्गेट कस्टमर, विभिन्न पब्लिकबाट हामीले के गर्ने भने कस्तो खालको, कुन नेचरको, कुन ब्रान्डको, कुन प्याकेजिङको, कुन साइजको गुड्स चाहेको त्यही अनुसार हामीले प्रडक्सन गऱ्यौँ भने इजिली सेल पनि हुन्छ र that is very important tool of marketing. So यो भित्र marketing involves researching and analyzing the needs, desires and behavior of the target market. हामीले टार्गेट गरेको मार्केटको कस्टमरको बिहेभियर, उहाँहरूको डिजायर, उहाँहरूको निड के हो त्यसलाई हामीले एनालिसिस गर्ने, आइडेन्टिफाई गर्ने, त्यो अनुसारको रिसर्च गर्यो भने बल्ल that is marketing. र त्यसको first component is understanding customer needs through researching, through identification, through analysis. जुन मेथड युज गरे पनि त्यो निड आइडेन्टिफाई गर्ने। Okay, then on the basis of need of customer, then we have to creating a value. अब चाहिँ कस्टमरको इन्फर्मेसनको बेसमा जुन रिसर्चले भनेको छ, जुन कन्क्लुजन आएको छ, त्यसको बेसमा हामीले we have to create value of goods and services. So marketing aims to create product or services that meet those needs and deliver value to customers. कस्तो चाहेको त्यो अनुसार प्रोडक्सन गऱ्यौँ र त्यही अनुसारको हामीले डेलिभरी गऱ्यौँ, त्यही अनुसार हामीले कुन ठाउँमा कस्तो प्राइसमा कस्तो प्याकेजिङमा प्रोभाइड गर्ने भन्ने फिडब्याकको बेसमा हामीले के गर्नुपर्छ भने we have to create value of goods and services. Then communicating the values. अब हामीले त्यो छ भन्ने कुरो अथवा हामीले प्रोडक्सन यस्तो गरेका छौँ भन्ने कुरो कसरी थाहा पाउने त, कसरी थाहा दिने त विभिन्न कस्टमरलाई भने then we need to use different types of social media, different types of promotional activities, different types of advertising एजेन्सिजहरू। So marketing use various strategies including advertising, social media अहिले प्रेजेन्ट केसमा, पब्लिक रिलेसन। सबभन्दा best important thing is public relation, how to maintain good relation between and among different public, different customers. So to communicate the value propositions to the target audiences, target audience, target customer कसरी त्यो भ्यालुलाई कम्युनिकेट गर्ने भन्ने कुरो it is very important and very challenging. So there are so many means of communication जसले गर्दाखेरि बढी मासलाई र भ्यालु क्रिएट हुन्छ, त्यो टेक्निकहरू हामीले युज गर्नुपर्ने हुन्छ। Next important component, delivering and exchanging value. Yes, अब कम्युनिकेट पनि गऱ्यौँ, then we need to deliver right mean, right place, right price, right goods लाई हामी प्रोपरली डेलिभर गर्न सक्यौँ भने then that is the marketing. So marketing ensure that the product or service is available, that accessible to customers and facilitates the exchange of values. अब हामीले कसरी चाहिँ डेलिभर गर्ने, कसरी एक्सचेन्ज गर्ने भन्ने कुरो it depends. जुन कुरो कम्युनिकेसन पछि एक्सचेन्जिङ गर्न सक्यो कि सकेन, त्यही अनुसारको डेलिभरी गर्न सक्यो कि सकेन, त्यही अनुसारको हामीले सर्भिस प्रोभाइड गर्न सक्यो कि सकेन, सकेन भने we lose our customers. So customer satisfaction is the very very important thing. How to make customer satisfied, How to provide better facilities, that is the important thing. Okay, building relationship, then how to make a good relationship between and among different customers. Marketing refers or focuses on building long-term relationship with customer by providing exchange services and fostering engagement. Excellent services, better services, and how to engage different types of customers. विभिन्न चाहिँ फेसिलिटिजहरू कसरी प्रोभाइड गर्ने, कसरी चाहिँ हामीले बढीभन्दा बढी लङ टर्मसम्म हामीले चाहिँ कस्टमरलाई रिटेन्सन गर्न सक्छौँ, that we need to identify, analysis गर्ने। And finally, the very important satisfaction of the customer is very very important. Marketing ultimate goal भनेको बढीभन्दा बढी सेल पनि गर्ने, सर्भिस पनि राम्रो दिने र finally customer satisfaction is very very important thing. So customer satisfaction measures how well a company's product and services meet customers' expectations. सुरुमा हामीले के भन्यौँ भने रिसर्च गरेर विभिन्न किसिमको कस्टमरको निड आइडेन्टिफाई गऱ्यौँ र त्यो निडको बेसमा हामीले रिसर्चको बेसमा हामीले प्रोडक्सन गऱ्यौँ र त्यही अनुसारको चाहिँ सर्भिस, त्यही अनुसारको डेलिभरी राम्रो गऱ्यौँ भने पक्कै पनि कस्टमर सेटिस्फ्याक्सन हुन्छ। उहाँहरूको एक्सपेक्टेसन के छ, त्यो एक्सपेक्टेसन अनुसारको उहाँले गुड सर्भिसेस पायो भने really and exactly they will be satisfied. It is a crucial indicators of business health, reflecting how well a company resonates with its buyers. Company कसरी चाहिँ लङ टर्ममा कुनै पनि कस्टमरसँग इन टचमा हुन्छ, कसरी हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्छ, कस्तो फ्युचर चाहिँ हामीले चाहिँ देखेका छौँ भन्ने कुरो मार्केटिङका विभिन्न स्ट्राटेजीले चाहिँ डिटरमाइन गर्छ। So today's my discussion is only concern to marketing र मार्केटिङका की कम्पोनेन्ट्सहरू के हुन्छन् भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला, साथी सर्कलमा अझ सेयर पनि गरिदिनु होला। मैले विभिन्न मार्केटिङका भिडियोहरू ल्याउने नै छु। Thank you very much. Thank you.